16 वर्षको उपलक्ष्यमा सेलिब्रेसन गर्न आइरहेका छौँ। खुसी कुरा होइन यो? Thank you, सबैले ताली बजाउनु भयो, मलाई त बोल्न मन लाग्यो मलाई। Thank you भाई लोग, हम लोग भी जाएंगे, पाकिस्तान में भी खोलेंगे, ओके? इंडिया में है, इंडिया में भी खोलेंगे, अपना इमेज उधर भी लगेंगे। हम नेपाल में भी विचार कर रहे हैं, नेपाल में भी जाएगा। ओके, म नेपालीमा बोल्न गइरहेको छु। यहाँ उपस्थित सम्पूर्ण इमेज परिवारलाई 2018 सालको उपलक्ष्यमा इमेज हङकङको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना। नयाँ वर्षले यहाँहरूको जीवनमा खुसी ल्याओस्, साथै उत्तरोत्तर प्रगतिका साथ सफल जीवनको यहाँहरूमा कामना पनि गर्दछु। यसै गरी यस इमेज हङकङका डाइरेक्टर हाम्रा आदरणीय दिदी इन्द्र गुरुङज्यूलाई म यस स्टेजमा बोलाउन चाहन्छु र यो यहाँ आएर उहाँले यो बत्ती दियो बालेर यो कार्यक्रम अघि बढाइदिनु हुन म अनुरोध गर्दछु। दिदी प्लिज आउनुहोस्। Thank you दिदी, ताली बजाइदियो है। यसै गरी जसरी चाहिँ यो बत्ती बलिरहेको छ, यसरी इमेज पनि अब हङकङ मात्र होइन, हामी अरू अरू देशमा पनि लाँदैछौँ। यसरी हामीले विस्तार गर्न पाइयोस् र अझै हाम्रो परिवार अझै धेरै हुँदै जानेछ भन्ने आशा पनि गरौँ। र यसै गरी म एबिसिडी सबैलाई बोलाउँछु आज पालै पालो है। हामीले ए हाम्रो दिदीले, हाम्रो यस कम्पनीका डाइरेक्टर हाम्रो इन्द्र गुरुङ दिदी, मेरो आदरणीय दिदी, हाम्रा सबैको आदरणीय दिदी, यस इमेजको बारेमा सुरुवातको दिनदेखि आजको दिनसम्म र भविष्यको बारेमा पनि उहाँले कुरा गर्नुहुनेछ भन्ने आशा गर्दछु म। र यो माइक म दिदीलाई नै हस्तान्तरण गर्छु र उहाँले उहाँको आफ्नो कुराहरू राख्नुहुनेछ हामी साथ है त।
Good evening everyone. यहाँ उपस्थित इमेज परिवार पाहुना साथै मेरा साथीभाइहरूलाई 2018 सालको उपलक्ष्यमा इमेजको तर्फ साथै मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सबैजना आफ्नो अमूल्य समय लिएर हाम्रो खुसीमा साथ दिन आउनुभएकोमा उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो इमेज सेलुनको 16 एनिभर्सरी हो। यसलाई हामी खुसीसित मनाउँ र खुसी हौँ भन्ने म गर्दछु। र हाम्रो समय चाहिँ अलिकति हेर्नु परेको भएर म मिन भाइलाई अब हाम्रो यो प्रोग्रामलाई अगाडि बढाउन भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ अहिले टुङ्गाउन चाहन्छु। Thank you so much. Happy anniversary.
Thank you दिदी। यसै गरी म सबैलाई यहाँ बोलाउँछु एबिसिडी गरेर, जसरी एले सुरुवात गर्यो यो हङकङमा विस्तार गर्यो भने यसै गरी बी, यसै गरी सी, यसै गरी डी। हाम्रो दिदी भर्खर भर्खर मात्र हामी सूचना गरेका छौँ स्यामसङको। म योगिता पुन्ज्यूलाई बोलाउन चाहन्छु स्टेजमा बीको तर्फबाट र इमेजको बारेमा दुई शब्द बोलिदिनु हुन म योगिता पुन्जीलाई इलोङ बीको तर्फबाट केही दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु। योगिता पुन्जी प्लिज।
नमस्ते, यहाँ आउनुभएको सबैजनालाई, यहाँ उपस्थित सम्पूर्ण इमेज परिवारलाई म लगायत इलोङ इमेज हेयर सेलुन बीको तर्फबाट 2018को हार्दिक मङ्गलमय शुभकामना। साथै यो 2018मा हजुरहरूको राम्रो प्रगति होस् अनि राम्रो राम्रो नयाँ ब्रान्चहरू पनि यसरी नै हामीले एबिसी मात्र सीमित नभएर इएफजी जस्तै लाई पनि हामीले समावेश गर्न पाऊँ भन्ने म शुभकामना व्यक्त गर्दछु। र यति भन्दै म मेरो यो दुई शब्द टुङ्गाउँछु। Thank you.
यसै गरी म अपनका भैया हो कामी किधर गैया सीबाट म बनाउन गइरहेको छु हाम्रो कामी भाइ, र भाइले भन्नेछ नेपालीमा पनि बोल्नेछु है, चाइनिज होइन, नेपाली अनि हिन्दीमा। भैया कुछ बोल दीजिए।
नमस्ते एवरीवन, आज इमेज का 16 एनिवर्सरी है।
सबको मेरी तरफ से बहुत बहुत बधाई हो और बेस्ट विशेस देना चाहता हूँ सबको, और सबसे ज़्यादा मिस इंदिरा गुरुंग को देना चाहता हूँ। खुदा करे आप ऐसे खूब तरक्की करते जाओ, आगे आगे और तरक्की करो, बस यही बोलना चाहता हूँ। Okay, thank you.
अब म अहिले हाम्रो दिदी सामसु बाबाबाट दी यहाँ आएर केही दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
सबैजनालाई मेरो तर्फदेखि नमस्ते। म इमेज डीबाट सबैजनालाई 16 एनिभर्सरीको शुभकामना र स्पेसली इन्द्रलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म म उहाँसँग स्टाफको रूपमा थिएँ। आज म 16 ए सरी इमेज डीको भए यति भए हुन्छ। Thank you, thank you.
हामीले आज रमाइलो गर्नेछौँ, नाच्नेछौँ, एकअर्कामा हामी एकदम इन्जोय गर्नेछौँ। यो 18 साल अझै राम्रो होस् र निकट भविष्यमा अझै हामीले प्रगति गर्दै जाउँ भन्दै कामना गर्दै हामी रमाइलो गर्नेछौँ भन्दै हाम्रो एकजना पाहुना आउँदै हुनुहुन्छ, आउनु भएको छ, उहाँलाई पनि म यस स्टेजमा आएर इमेजको बारेमा दुई शब्द बोलिदिनु हुन म अजय गुरुङ दाईलाई म स्टेजमा आउन अनुरोध गर्दछु। धन्यवाद।
यो इमेजको 16औं वार्षिक उत्सवमा इन्द्र बहिनीले मलाई पनि इन्भाइटेसन दिएर यसरी उहाँको खुसीमा सरिक हुने मौका दिनुभएकोमा इन्द्र बहिनी लगायत इमेजको एबिसी डी अझै इएफ पनि होस् होइन, सबै स्टाफहरूलाई एउटा बधाई दिन चाहन्छु। र म इमेजसँग सम्बन्धित भन्नाले इमेजको कस्टमर भएको लगभग मोर देन 10 इयर्स भइसक्यो र त्यो इमेजमा पनि फेरि म एकजनाको हातबाट मात्रै बाल काट्छु, त्यो बहिनी चाहिँ इन्द्र बहिनी हुनुहुन्छ है। अब अरूले पनि मेरो बाल काट्नुलाई धेरै कोसिस गर्नुभयो तर म सेटिस्फाइड अलिक भएन। र इमेज हाम्रो एउटा नेपाली हङकङको नेपाली समाजमा एउटा उदाहरण जस्तो भइरहेको छ, किनभने अब इमेज आजभन्दा 16 वर्ष अगाडि एउटा सानो सलुनको रूपमा खुलेर अहिले एबिसिडी भइरहेको छ र यसले हाम्रो नेपाली लगायत अरू समुदायको साथीभाइहरूलाई पनि एउटा रोजगारी दिनुभएको छ। साथै अब हामी स्पेसली साउथ एसियन नेपालीहरू पहिला पहिला बाल काट्नुको लागि अरूहरूसँग जानु पर्थ्यो होइन, अब अहिले हाम्रै नेपालीकोमा बाल काट्नु पाइरहेको छ। हामीले उनीहरूलाई यसरी बाल काट भनेर चाहिँ एउटा आफ्नो भाषामा भन्दाखेरि हामी सन्तुष्ट भइरहेको छौँ भनेपछि अब हामीहरूको जुन एउटा पैसाको सर्कुलेसन छ नि त्यो एमोङ अब हामीहरूको बिचमा नै भइरहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। र हुन त हाम्रो नेपाली समाजमा थुप्रै सलुनहरू वरिपरि खुलेको छ हङकङमा, तर मलाई लाग्छ इमेजले जति प्रगति र जति छिटो आफ्नो शाखाहरू विस्तार गरिरहेको छ त्यस्तो अरूले गरेको छैन होला। र अब मैले धेरै बोलेर यो समय लिनुभन्दा यस भविष्यमा इमेजको यस्तै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु र मलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद।
हामीले अब केक काट्न गइरहेको छौँ है त। अब म हाम्रा यस कम्पनीका डाइरेक्टर हाम्रो इन्द्र गुरुङ दिदीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। यसै गरी बीका हाम्रो योगिता पुन्जीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। यसै गरी हाम्रो सीका कामी भाइलाई यस स्टेजमा बोलाउन चाहन्छु। यसै गरी डीका हाम्रा दिदी सामसुपु ब्रान्चबाट दिदी, अझ हामीले चाहिँ अब केक काट्न गइरहेका छौँ। हामी सबैले ताली बजाउँ। नजिक नजिक, thank you. हामी अब
हात त्यसो छुँदा हुन्छ, म काट्छु है त।
हजुर केक काट्ने तर्खरमा छौँ। इन्द्र दिदी यस कम्पनीका डाइरेक्टर हाम्रा इन्द्र दिदीले सुरु गर्दै हुनुहुन्छ र हामी सबैले ताली बजाएर यो बर्थडे सेलिब्रेट गरौँ है त। ल 1 2 3।
Happy birthday everyone.
16 happy anniversary.
अब यो अब के भन्नु, मलाई खुवाउनु भन्दा भगवान्को लागि राखिदिएको छु है त।
Happy image.
युट्युबमा हालिदिनुपर्छ है यसलाई चाहिँ।
Happy image.
धन्यवाद, धन्यवाद बहिनीहरूलाई। यसको लागि हाम्रा यस कम्पनीका डाक्टर इन्द्र गुरुङ दिदी यहाँ यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
2017 को स्टुडेन्टहरूलाई सर्टिफिकेट वितरण गर्नको लागि मेरो टिचरको बाबा चाइनिज हुनुहुन्छ, उहाँलाई म निम्ताउँदैछु। उहाँलाई मैले जहिले पनि बाजे भनेर सम्बोधन गर्थेँ र अहिले मैले उहाँलाई ये भनेर सम्बोधन गर्छु। के कल या? Thank you.
म सर्टिफिकेट लिनको लागि म अञ्जना मल्लज्यूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। अञ्जना मल्ल, धन्यवाद।
Anjana Malla.
यतापट्टि अलिकति थोरै लु।
ल, हाम्रो कार्यक्रम यो सर्टिफिकेट वितरण गर्ने कार्यक्रम भर्खर भर्खर सिद्धिएको छ। अब हामीले लगभग केक पनि तयारी अवस्थामा छ जस्तो लागिरहेको छ। हामी केक पनि खानेछौँ। बेस्ट एवार्ड वितरण गर्नको लागि आइरहेका छौँ। हाम्रो इन्द्र दिदी तयारीमा यहाँ यसमा तयारी गर्दै हुनुहुन्छ भने इमेज बीबाट इलोङ शाखाका हाम्रा योगिता पन्ज्यू प्लिज यस ठाउँमा I best award हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। योगिता पन्त अहिले बेस्ट एवार्ड वितरण गर्नको लागि तयारी गर्दछु।
एटेन्सन एटेन्सन मेरो इमेज परिवारलाई, यो 2017को एनिभर्सरीमा, 16 एनिभर्सरीमा मैले मेरो चारवटा ब्रान्चलाई जहिले पनि बेस्ट अवार्ड दिने गरेको छु। बेस्ट अवार्डमा हाम्रो हुनेछ best staff, best time or best branch, best salary, best sale हुनेछ। अब मैले चाहिँ यो बेस्ट अवार्डको नोमिनेसन गर्दै नाम पुकार्नेछु र उहाँहरू स्टेजमा आइ आफ्नो गिफ्ट लानुहोला। यस वर्षको हाम्रो बेस्ट अवार्ड गोल्ड छ। लास्ट इयर पनि हामीले गोल्ड नै वितरण गरेका थियौँ र यस इयर पनि हामीले बेस्ट अवार्ड गोल्ड राखेका छौँ। र अब म यो बेस्ट अवार्डको सुरुवात गर्दैछु। हाम्रो गर्ल सेलुनको ए इमेजबाट सुरु गरेको छु। ए इमेजको बेस्ट स्टाफको नाम लिन गइरहेको छु। I would like to say something for her. Best staff कस्तोलाई भन्ने त? बेस्ट स्टाफ को हो त? बेस्ट स्टाफले गर्नुपर्ने भूमिका के हो त भनेर म दुई चार शब्द उहाँलाई भन्न चाहन्छु। बेस्ट स्टाफ सहनशीलता हुनुपर्छ, अरूलाई रेस्पेक्ट गर्नु जान्नुपर्छ, अरूको मन दुखाउनु हुँदैन, वर्क हार्ड गर्नुपर्छ, कम्पनीको लागि दिलदेखि नै काम गर्नुपर्छ। यस्तोलाई हामीले बेस्ट स्टाफमा चुनिएको छ। यो गुणहरू सम्पूर्ण हाम्रो इमेज ए ब्रान्चबाट चुनिएको छ। उहाँको नाम छ पूजा देवी। पूजा देवीलाई स्टेजमा आएर उहाँको अवार्ड लिन म अनुरोध गर्दछु। कङ्ग्रेचुलेसन पूजा। और पूजालाई म यो पनि भन्न चाहन्छु कि thank you for your cooperation Puja Devi, thanks again.
धेरै धेरै बधाई पूजा बहिनीलाई।
अर्को अवार्ड छ बेस्ट स्यालेरी। बेस्ट स्यालेरी कस्तोलाई भनिन्छ? मेहनत गरेर, वर्क हार्ड गरेर, सफलता हासिल गरेर हाम्रो कम्पनीको जरालाई अझै बलियो गराउनको लागि वर्क हार्ड गर्नुहुन्छ, उहाँले बेस्ट स्यालेरी पाउनुहुन्छ। र यति मात्रै नभएर हामी स्यालेरी 1 इयरको स्यालेरी काउन्ट गर्छौँ र सबैभन्दा हाइएस्ट स्यालेरी हुनेलाई हामीले बेस्ट स्यालेरी अवार्ड दिने गरिएको छ। उहाँ हुनुहुन्छ हाम्रो सेलुनलाई बेस्ट काम गरेर, बेस्ट स्यालेरी इन्कम गरेर, आफूलाई पनि राम्रो र कम्पनीलाई पनि राम्रो गर्दै हाम्रो कम्पनीको जगलाई बलियो पार्न सफल हुनुभएको best salary award goes to Sunita Gurung.
वाह वाह सुनिता, प्लिज, धेरै धेरै बधाई छ बहिनीलाई,
Congratulation Sunita गुरुङलाई। सुनिता गुरुङलाई धेरै धेरै बधाई छ र thank you so much, thank you so much.
धेरै धेरै बधाई छ बहिनी, धेरै धेरै बधाई छ,
धन्यवाद, धन्यवाद। अब अवार्ड छ, अर्को पालो छ बेस्ट सेल। हाम्रो सेलुन, हाम्रो कम्पनीमा धेरै प्रडक्टहरू सेल गरिन्छ, जसले प्रडक्टहरू धेरै बेचेर कम्पनीलाई मजबुत बनाउन मद्दत गर्छन्, उहाँहरूलाई हामीले चाहिँ बेस्ट सेलको अवार्ड दिइन्छ। लास्ट इयर 2017मा बेस्ट एवार्ड हासिल गर्ने र लास्ट इयर 2017को भएको भएर उहाँ चाहिँ अहिले रिसेन्टली उहाँ बोस हुनुहुन्छ, तर लास्ट इयर उहाँ चाहिँ हाम्रो स्टाफै हुनुहुन्थ्यो। त्यसैले यस इयरमा गरे पनि उहाँ चाहिँ लास्ट इयर स्टाफ भएको भएर हामी चाहिँ यस इयरमा हामीले उहाँलाई अवार्ड दिँदैछौँ। हाम्रो प्रडक्टहरू राम्रो वितरण बेचेर बेस्ट सेल अवार्ड प्राप्त गर्न, हासिल गर्न सक्षम हुनुभएको नाम हो रश्मि मगर।
धेरै धेरै बधाई छ रश्मि दिदीलाई।
कङ्ग्रेचुलेसन रश्मि मगरलाई।
रश्मि दिदी धेरै धेरै बधाई छ।
Thank you, congratulation. अब अर्को पालो छ हाम्रो बी सेलुन युङलोङको, बी सेलुन युङलोङको, युङलोङ बी ब्रान्च इमेज 2017 को बेस्ट स्टाफ हुनुहुन्छ। उहाँले पनि हाम्रो सलुनलाई बेस्ट टाइम दिएर, वर्क हार्ड गरेर, क्लाइन्टहरूसित राम्रो बोलेर हाम्रो सेलुनलाई माथि उठाउन मद्दत गर्नुभएको छ। उहाँको नाम छ कुमारी। कुमारीलाई स्टेजमा आएर अवार्ड दिन अनुरोध गर्दछु।
कुमारी बहिनीलाई धेरै धेरै बधाई छ हाम्रो कुमारी बहिनीलाई। भविष्यमा पनि अझै कोसिस गर्नु, अझै राम्रो गर्नु भन्ने म कामना गर्दछु।
Thank you so much for your cooperation. अब पालो छ हाम्रो सी इमेजको। सी इमेजको, हाम्रो सी इमेज बोयको बाल काटिन्छ, बोयहरूको बाल काटिन्छ। उहाँ हाम्रो 5जना सिफुहरू हुनुहुन्छ। अब म उहाँको प्रशंसा गर्न जाँदैछु। I would like to say to him, उहाँको गुड स्माइल छ, बिहेभियर क्लाइन्टसित धेरै धेरै राम्रो छ। उहाँको स्यालेरी जहिले पनि बेसिक स्यालेरीभन्दा धेरै हुन्छ। उहाँ वर्क हार्डर हुनुहुन्छ। उहाँको बेस्ट टाइम छ, यो कम्पनीको लागि बेस्ट टाइम दिनुहुन्छ। I would like to say thank you so much AJ. Best staff.
Wow, AJ. Okay, AJ भाइ धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ।
Congratulation AJ. अब पालो छ हाम्रो बेस्ट टाइमको। हाम्रो कम्पनीलाई बेस्ट टाइम दिनुभएको एकजना हुनुहुन्छ, यस्तो एकजना हुनुहुन्छ, बेस्ट मात्रै होइन, अनलिमिटेड टाइम। तपाईँहरूले बुझ्नुहोस्, अनलिमिटेड भनेको लिमिटै छैन टाइमको। उहाँ हुनुहुन्छ हैदर पनि भन्छन् उहाँलाई, खान पनि भनिन्छ।
Wow, Mister Khan, Salman, Salman, Mister Khan, धेरै धेरै बधाई छ मिस्टर खानलाई।
सलमान खान जस्तै देखिनुहुन्छ उहाँ।
न मैले त डायमन्ड भैया पनि भनेको छु, डायमन्डै बोकेर आउनुपर्छ बालमा, कपालमा। धेरै धेरै बधाई छ डायमन्ड भैया, खान भैया।
बेस्ट ब्रान्च को होला त? ए होला कि बी होला कि?
बी होला, बी होला दिदी, क्या ए हुन्छ, A B, no B, A no B,
A अब
D D, खै त बोलेको
गेस गर्नुहोस्, गेस गर्नुहोस्। ओके,
डी डी दिदी बोल्नुहोस् न, खै
ल डी भन्ने हो कि डी? डीले आवाज निकाल्नु भएन, डी टिमले आवाज निकाल्नु भएन।
खै डी टिम खै।
ओके, फेरि पनि राम्रो छ।
ओके,
हाम्रो इमेज अहिले स्टार्ट गरेको 16 वर्ष भइसकेको छ र सबै ब्रान्चले राम्रो गर्नुभएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र उहाँहरूले यस्तो राम्रो पर्फर्मेन्स गरेर हाम्रो कम्पनीको जग बलियो पार्नु भएको छ। सबै ब्रान्च राम्रो हुनुहुन्छ, तर पनि मैले बेस्टलाई चुन्नुपर्ने हुनेछ। त्यस कारणले गर्दा बेस्ट ब्रान्च अवार्ड मैले राखेको छु यहाँनिर। I would like to say for him, first of all, thank you so much for running our company best way, best income, best leadership. Therefore, I would like to give to him best of branch award, Kamran.
Wow, Mister Kamran, धेरै धेरै बधाई छ Kamran भाइ।
Congratulations, congratulations, Kamran. Thank you for your leadership and Boss.
Thank you, boss.
अब हाम्रो पालो छ staff gift plus boss gift. उहाँलाई मैले मिन भाइलाई यो भन्न चाहन्छु कि यो गिफ्टहरू प्रदान गर्ने भनेर मिन भाइले बोलिदिनु होला यो staff gift and boss gift.
Okay, thank you दिदी।
Thank you.
म सबैभन्दा पहिला हाम्रो सानो बहिनीलाई बोलाउन गइरहेको छु। उहाँको नाम छ पारु घले। प्लिज यहाँ आइदिनु होला अनि आफ्नो गिफ्ट ग्रहण गरिदिनु होला। हाम्रो पारु घले बहिनी, वाउ। यसै गरी म अर्को बहिनीलाई भएर बोलाउन गइरहेको छु।
उहाँको नाम छ अञ्जना मल्ल। धेरै धेरै बधाई छ अञ्जना मल्ल। ल, धेरै धेरै बधाई छ। ल, यसरी म बोलाउँदैछु अर्को बहिनी पेरिना लिम्बू बहिनीलाई, यहाँ आउनुहोला अनि यो आफ्नो गिफ्ट ग्रहण गरिदिनु होला। प्रेरणा बहिनी, धेरै धेरै बधाई छ हाम्रो बहिनीलाई। यसै गरी म बोलाउन गइरहेको छु अर्को बहिनी हुनुहुन्छ जङ्कला राई। ल आइदिनुहोस् अनि आफ्नो गिफ्ट ग्रहण गरिदिनुहोस् जङ्कला राई बहिनी। ल, आज उहाँ नआउनु भएको रहेछ। त्यसै गरी हामी बोलाउँदैछौँ हिलोङ शाखा बीबाट को हुनुहुन्छ होला साँच्चै?
गेस गरौँ है त।
योगिता पुन। ल, होइन लिने। यसै गरी हाम्रै बी शाखाको पर्नु भएको छ अर्को नाम बोलाउन गइरहेको छु। खोकिरहनु भएको छ, टाउको समाइरहनु भएको छ, खै यहाँ आउनुहुन्छ कि हुँदैन भन्ने शङ्का लागिरहेको छ मलाई चाहिँ। नाम छ सालु गुरुङ। धेरै धेरै बधाई छ दिदी सालु। अब हामीले बोलाउँदैछौँ फेरि ज्योति गुरुङ बहिनीलाई। म छक्क परेँ यसो हेरेँ होइन, हाम्रै कम्पनीको डाक्टरको नाम हेर्दाखेरि त म त होइन कि जस्तो पनि लाग्यो फेरि है, फेरि हो कि जस्तो लाग्यो। फेरि उहाँलाई नै सोधेँ मैले। बोलाउन गइरहेको छु, सबैले ताली बजाउने है त, किनकि उहाँले गर्दा नि आज इमेज हङकङमा छ। भनेपछि हामी बोलाउँ हाम्रो यस कम्पनीका डाइरेक्टर इन्द्र गुरुङ दिदीलाई। सबैले ताली बजाउँदै प्लिज।
Thank you Image company for gift.
धेरै धेरै बधाई छ जी। अब म भैयालाई बोलाउनु रहेछ, हाम्रो भाइ रेहमान मुजेफ, रेहमान मुजेफ भाइ। धेरै धेरै बधाई छ मुजेफ भाइ, धेरै धेरै बधाई छ। अब यसरी बोलाउँदैछ अर्को भाइ मोहम्मद अवास। ल धेरै धेरै बधाई छ हाम्रो मोहम्मद अवास भाइलाई, धेरै धेरै बधाई छ। ल हामीले यसरी बोलाउँदैछौँ अर्को हाम्रा भाइ मिस्टर दीप। दीप अभी हमारा भाई दीप को बुला रहा हूँ, फिर वो संजय दत्त भाई को याद कर रहा हूँ मैं, हमारा संजय दत्त। Thank you, बधाई भैया मलाई। अगले साल अगले एनिवर्सरी में मुझसे बड़ा लंबा करना। ओके, हामीले यो गिफ्ट अवार्ड पनि हामी वितरण गरिसक्यौँ र यसै गरी अब हामीले नाच्नेछौँ, अझै हामी रमाउनेछौँ, गाउनेछौँ र यो साल 2018 साल सबैको लागि राम्रो होस् भन्ने कामना गर्दै हामी आफ्नो आफ्नो प्रस्तुत दिनेछौँ है त, आफ्नो आफ्नो गीत गाउनेछौँ, आफ्नो आफ्नो नृत्य प्रस्तुत गर्नेछौँ र रमाइलो गर्नेछौँ आजको साल। अन्त्यमा दिदी र दिदीलाई बोलाउन चाहन्छु यस स्टेजमा।
Thank you mean भाइलाई। अहिलेको 2018मा हाम्रो 2017को सेलिब्रेट भइरहेको थियो। अब हामीले सबै कार्यक्रम अलमोस्ट सिद्धियो र मेरा कम्पनीका साथीभाइहरू इमेज फ्यामिलीले माया गरेको देख्दा, मलाई रेस्पेक्ट गरेको देख्दा मलाई साह्रै साह्रै खुसी लागेको छ। मलाई मेरो स्टाफहरू देखेर म गर्व गर्छु, मेरो स्टुडेन्ट देखेर म गर्व गर्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कि मलाई सपोर्ट गर्नुभएको छ। म छु त उहाँहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ त म छु। एउटा हुन्छ नि, रुखको भर माटोलाई चाहिन्छ, माटोको भर रुखलाई। त्यस्तै हामीहरू कम्पनी प्रत्येक ब्रान्चका रुखको भर माटो, माटोको भर रुख भने जस्तै हामी सधैँ जुडेर यसरी जाउँ, हातेमालो गरेर जाउँ, थोपा थोपा बनेर सागर बन्छ भने जस्तै हामी सधैँ अगाडि बढौँ। यही भन्दै म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र मेरो प्यारा इमेज फ्यामिलीलाई भरिपूर्ण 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 इन्जोय गर्न आग्रह गर्दछु र डान्स पनि गर्नुहोला, इन्जोय पनि गर्नुहोला। Thank you so much, thank you so much.
छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन। कन्याको ठहर ठेगाना केही पनि टुङ्गो छैन। पोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
कसरी बस्यो कमिलो, डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो। बिर्को मलाको चिनीमा कसरी बस्यो कमिलो, डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सोधुलो सुन्छ नासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सोधुलो सुन्छ नासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। कोरी कपाल लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
होता नहीं आसान इसे है समझाना, बेईमान दिल बड़ा बेईमान, तेरे लिए शैतान मेरी ना एक माना।
दिल जीती मैं जीतू देखूंगी देखेगा तो लो दिल से लग गई, लग गई, लग गई, जमाना का है।
Touch me, touch me, touch me.
Zara zara kiss me, kiss me, kiss me. Zara zara hold me, hold me, hold me. Zara zara oh, oh. Touch me, touch me, touch me. Zara zara kiss me, kiss me, kiss me. Zara zara hold me, hold me, hold me. Zara zara oh, oh. तेरे सनम इस जहान में बेकरार हम दम दम दम। तेरे सनम इस जहान में बेकरार हम। Zara zara touch me, touch me, touch me. Zara zara kiss me, kiss me, kiss me. Zara zara hold me, hold me, hold me. Zara zara oh, oh. Touch me, touch me, touch me. Zara zara kiss me, kiss me, kiss me. Zara zara hold me, hold me, hold me. Zara zara oh, oh. I love the way you touch it, you let me go. I'm gonna be revealing all my little secrets, gonna let you know. And when you put your arms around me, all the love that you surround me with the body thing, I'm gonna lose control. I love the way you touch it, you let me go. I'm gonna be revealing all my little secrets, gonna let you know. And when you put your arms around me, all the love that you surround me with the body thing, I'm gonna lose control. तेरा ही तेरा इंतजार है, मुझको बस तुझसे प्यार है। तेरा ही तेरा खुमार है, खुद पे ना मेरा इख्तियार है। तेरा ही तेरा इंतजार है, मुझको बस तुझसे प्यार है। तेरा ही तेरा खुमार है, खुद पे ना मेरा इख्तियार है। बिन तेरे सनम इस जहान में बेकरार हम, दम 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 दम। बिन तेरे सनम इस जहान में बेकरार हम। Touch me, touch me, touch me. Zara zara kiss me, kiss me, kiss me. Zara zara hold me, hold me, hold me. Zara zara oh, oh.
One time touch me like this, I like what you want, what you give it up.
Club हो या पब हो, विस्की का टब हो, नशे में हम सब हो। सोनी कुड़ी लाल हो, म्यूजिक कमाल हो, फुल नाइट धमाल हो। दिल जो बोले वो करे, हो जा
सूचना सूचित गर्न गइरहेको छु। अब खाना 11 बजे बन्द हुँदैछ है। खाना खानुहोस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस्। अब 15 मिनट मात्र छ खाना खाने समय, 15 मिनट मात्र छ।
एक बोतल पी के लड़की दिखने लगी मुझे तो कोई कहती कोई कहती
खाना खाउँ अनि रमाइलो गरौँ।
Oh shit, गलत गा रहे हो, ये गाना नहीं है वो।
तुझसे रोका ना जाऊंगा मैं, जो चाहूंगा गाऊंगा मैं, देसी बॉयज में जैसे संजू दादा बन जाऊंगा मैं। अंबानी मेरा बाप नहीं, लियोनी मेरे साथ नहीं, पर डेस्क फ्लोर से हटना मुझको आज सारी रात नहीं, आज सारी रात।
खाली हो गया है पैक फिर भर लो, दुनिया में नाम लो, स्टेप कर लो, उस बार खुला करना डिमांड क्योंकि ज्यादा है, सारी रात अपना तो पीने का इरादा है, यहाँ वहाँ सारा जहाँ विस्की हो flow, everybody sing my song. Whoa, whoa, whoa. Club हो या पब हो, विस्की का जग हो, नशे में हम सब हो, वो, ओ, ओ। क्लब हो या पब हो, विस्की का जग हो, नशे में हम सब हो।
तुझे देखकर किसी की याद आती है।
मुझे तो सबकी याद आती है।
पता नहीं किसकी।